So hey guys, good morning, welcome back to my new vlog. So अहिले चाहिँ एक्चुअलमा चाहिँ म चाहिँ पथरतिर लागेको गाईगोरु सार्नुको लागि होइन। यहाँ हेर्नुहोस् त पानी पर्ने कस्तो मौसम भइरहेछ हाम्रो यहाँको, एकदम पुरा पानी परला परला, अहिले नै पानी परेर पुरा बाढै उठाएर लिएर जाला त्यस्तो भइरहेछ होइन। धनियाँ गुटी पनि लिएर आएको छु। एक्चुअलमा धनियाँ गुटी हाम्रो त्यत्तिकै अब वेस्ट जाने भइसक्यो, अस्तिको हप्ता लिएर आएको, मतलब 2 हप्ता भइसक्यो क्या लिएर राखेको चाहिँ घरमा, त्यो अब यत्तिकै वेस्ट जाने भइसक्यो। किनकि यति साह्रो पानी पर्दैछ योपालि, मतलब हाम्रो यहाँको देवीमा सायद नाउकामा आएको थियो होला, त्यसको लागि यति साह्रो पानी पऱ्यो होइन। म चाहिँ धानमा दबाई हान्छु भनिरहेको थिएँ, यहाँ हेर्नुहोस् न धान पनि पछाडि यहाँ झर उत्यो हुन थालिसकेको छ। अब यहाँ दबाई हान्यो भने त अलिक पँधेरा पनि त बस्दैन, अगाडि नै हालिराख्यो भने त राम्रो होइन। सो एक्चुअलमा चाहिँ अहिले चाहिँ गुड मर्निङ होइन, आफ्टरनुन भएको छ, किनकि मेरो बिहानदेखिबाट जिउ सन्चो थिएन। सो त्यसको लागि अहिले भर्खरै अनि त्यहाँबाट यताउता गएर अलिक जिउमा एनर्जी आयो क्या, तागत, त्यसको लागि भिडियो चाहिँ मैले ब्लग स्टार्ट गरेँ। एक्चुअलमा चाहिँ म गर्दिनँ भनेर एउटा मनले सोचिरहेको थिएँ, लेकिन फेरि ए छोड, 2 दिनको जिन्दगी के हो, आज ग्याप गरेर के गर्नु भनेर मेरो पालो स्टार्ट गरिदिइहालेको होइन। सो अहिले चाहिँ म चाहिँ पथरतिर लागेको गोरुलाई सार्नुको लागि। सो बिहानै लगेर मैले चाहिँ बाँधिरहेको थिएँ, अनि बाजे पनि बजार गयो सब्जी लिएर। सब्जीमा चाहिँ भन्नु भने काँक्रा, मेवा थाहै छ तपाईँहरूले देख्नुहुन्छ होला हाम्रो घरमा होइन, जहिले पनि अलवेज बेसी सबसे बेसी सब्जीमा त मेवै जान्छ, हाम्रो घरमा मेवा बेसी गाँस्छ नि त होइन। अनि त्यसको बादमा काँक्रा चाहिँ नौतुन हो, एक झोला निस्क्यो योपालि चाहिँ ठुलो झोलाको, राम्रो लाग्यो। त्यहाँबाट कुटर साग, अनि त्यसको बादमा चाहिँ अब धनियाँ सनिया त छैन होइन। सो भलसल लिएर गयो। यहाँ हेर्नुहोस् त तिलबारी, पानी चाहिँ उता साइडबाट गन्केर आउँदैछ कि, उहाँ हेर्नु त उहाँबाट गन्केर आउँछ। त्योभन्दा अगाडि चाहिँ गोरुलाई चाहिँ यताउता सारिदिन्छु, अनि त्यसको बादमा घरमा गएर गजली बनाउने होइन। लु उताबाट भन्दा भन्दा पानी आइपुगिसक्यो। यो गाई गोरु पनि सार्दा सार्दा गएर पानी पनि पऱ्यो है। यहाँ हेर्नु त है बत्तेर यतातिर दिशा देखाएको थियो, लेकिन उल्टातिर पो हान्यो, फेरि पानीले भिजेर फेरि ज्वरो आयो भने त खत्तम छ। यसै पनि स्याक स्याक भइरहेछ होइन, फेरि पानी पर्नु थाल्यो गटङ। सर्दीले गरेर साथी हो लास्टै नै बहुतै दिक्कत हुन्छ है। सर्दीले एकदम साह्रो मनको पुरा आफ्नो भावना लुटेर लैदिन्छ होइन। किनकि मेन कुरा भन्दाखेरि सर्दीमा चाहिँ अब केही चिज खाँदा पनि गनाउँदैन होइन, अरू केही चिज खाम भन्यो भने मुखले त टेस्ट पाइन्छ पाइन्छ, लेकिन नाकले चाहिँ टेस्ट पाइँदैन। मेन कुरा चाहिँ मान्छेलाई चाहिन्छ नाकको टेस्ट होइन, मुखले त अब सर्दी के भन्नु अब होइन, कस्तो तितो तितो गुलियो गुलियो लाग्छ होइन, जे छ त्यही, लेकिन नाकले सुँघ्यो भने चाहिँ राम्रो लाग्थ्यो, लेकिन के गर्नु नाकमा सर्दी परिरहेछ, एकदम हालतै खराब होइन। सो त्यही छोडेर अब चाहिँ म चाहिँ यहाँ आएको छु, कलमा चाहिँ डन्ठा लगाइदिनुपर्छ यो बाँस चाहिँ होइन। अस्ति भनेको थिएँ मैले, लेकिन यताउता गर्दा गर्दा भुलेर भुत्तुक्कै परिसक्यो। जुन दिन कल झर्छु त्यो दिन ला मैले अस्ति लाउँछु भनेको थिएँ, कस्तो यादै भएन भन्ने त्यस्तो सोच होइन, त्यो चाहिँ मलाई नहोस् भनेर, रिग्रेट फिल नहोस् भनेर होइन। सो त्यसको लागि मैले चाहिँ अहिले बाँस चाहिँ लिएर आएको छु, अनि यहाँ चाहिँ लगाइदिइसकेर त्यसको बादमा यसलाई चाहिँ बादमा हेर्नुपर्छ, किनकि यो बेसी साह्रो टेढा भएन त्यहाँ चाहिँ कुप्री परेर लड्नु आँटिरहेछ होइन। अरू हाम्रो ब्लगमा चाहिँ साथी हो यस्तो हो कि अब बिहानबाट उठेर बेलुकासम्म गोबर फ्याँकेँ, भात खाएँ बस, अनि त्यहाँबाट के काम छ त्यो गऱ्यो होइन। सो त्यही हो हाम्रो गाउँको गाउँले जिन्दगी, त्यही हो साथी हो, गाउँको ब्लगै त्यस्तै आइन्छ होइन। सो अब कसैलाई कस्तो मनपर्छ त्यो हामीहरू आफ्नो मनदेखि भन्नु सक्दैन, सबैको मन अलग्गै हुन्छ होइन साथी हो। सो त्यसको लागि चाहिँ म चाहिँ केही भन्नु चाहन्न है। यो जग्गा चाहिँ राम्रोसितले खुट्टा गाडिदिनुपर्छ, नत्र भने उ त्यो घाँसमा उठेर बाँधिदिनुपर्छ। लेकिन त्यो घाँसले त्यसै पनि थाम्दैन, त्यही खुदै लड्नु आँटिरहेछ होइन। लेकिन कल चाहिँ धेरै लामो झुन्डेको रहेछ नि आमामामा, त्यसको लागि यस्तो भएको रहेछ। यो त हेर्नु त यति सानो पुड्के, त्यहाँ त धेरै लामो झुन्डेछ। मेरो पछितिर चाहिँ देख्नुहुन्छ यहाँ चाहिँ मैले लगाइदिइसकेको छु बम्बु होइन, अब चाहिँ नढलोस् भनेर होइन। बाजे बोजूहरूले त भन्छ नि त यो नगर त्यो नगर, लेकिन मनले चाहिँ मानिँदैन नि त, गर्छु भन्नुहुन्छ नि त। अब उनीहरूले त देखेको पनि हुँदैन, उहाँ घरमा हुन्छ, यताउता बारीमा त घुरिन्छ, लेकिन कलतिर ध्यान हुँदैन होइन। सो नभयो भने नातिहरू भयो के काम, नातिहरूले गएर गर्नुपर्छ नि त होइन साथी हो। सो यसलाई पनि लाउनुपर्छ, लेकिन बाँस चाहिँ खोज्नुपर्छ अलिक यताउता गएर चाहिँ राम्रो बाँस खोजेर ठुलो हेभी खालको चाहिन्छ। यस्तो सानो बाँसले त्यति साह्रो हुँदैन, त्यसले चाहिँ मिनिमम भन्नु गयो भने 60% लोड चाहिँ लिएर राखेको छ, अरू चाहिँ अब यता कलतिरै छ होइन। अनि यसको बादमा यसलाई पनि छ, अनि उहाँ घरमा चाहिँ आज दोडा जाजी कल छ, त्यसलाई पनि लाउनु पर्नेछ, नत्र भने त्यो पनि ढलेर गयो भने त सर्वनाश भइहाल्छ नि त। सब्जीको कलाको दाम कति बेसी छ होइन, जहाँ हामीहरू पहिला बस्थ्यौँ काम गर्थ्यौँ होइन, एउटा सब्जी कलाको एक पिस खालि 10 रुपियाँ गरेर लिन्थ्यो। त खान्दीमा त्यसमा कतिवटा हुन्छ, 12वटा, 12वटाको कति हुन्छ 120, आम्मामा यति दाम हुन्छ अरू जग्गा होइन। हाम्रो गाउँमा त आफ्नो गाउँै भर्ती सब्जी हरियाली दुनियाँ भरिरहेको हुन्छ, लेकिन मान्छेहरूले के गर्छ मन पराउँदैन, बाहिर गएर के के फास्ट फुडहरू खान्छ होइन, अरू किनेर खान्छ। त्यो खानुभन्दा आफ्नो घरको आफ्नो गाउँको खानुपर्छ, एकदम नेचुरल फ्रुट अनि नेचुरल सब्जीहरू होइन। जस्तो कि अब हाम्रै बारीमा जस्तो देख्नुहुन्छ भोक्ट्या घाँस, के भन्छ मौसमी, सो यिनीहरू एकदम नेचुरल फुड, अरू अर्ग्यानिक एकदम राम्रो फ्रेस होइन। अरू जग्गा दबाई हालेको हुन्छ, यो गरेको हुन्छ, त्यस्तो भन्दा त बरुभन्दा आफ्नै बारीमा लगाऊ, अनि त्यसको बादमा आरामसे 2-3 साल इन्तजार गर, फलिहाल्छ, आरामसे खान सक्छ होइन। लेकिन कसको टाइम कहिले आउँछ कसलाई थाहा हुन्न, त्यही पनि आफूले नखायो भने अरूले त खान्छ होइन साथी हो। सो अहिले चाहिँ यो लगाइसकेको छु। अब मेरो के काम बनिन्छ, बाजेलाई एकबार सोधेर हेर्छु धानमा दबाई हान्ने कि नहान्ने, हान्नु भन्यो भने बेलुकातिर हान्यो भने राम्रो हुन्छ। सो त्यतिखेर मेन चाहिँ पदरा बस्ने टाइम त्यही हो, बेलुका र बिहान होइन। अब पराल तानिँदैछ होइन, अलिकति सहायता गर्दै गरेँ। बोजू यो टेढा भयो, आप्पेल जस्तो भयो त नि,
होइन दाजु दादा
एक साइड टेढा भयो त नि, गिर्यो भने चाहिँ। न म गाई खोलिदिनु उताबाट, गाई गोरु।
त्यो बाख्रा र भर र बाछी अरूले त यता खायो होला नि, त्यो सिमरीले खायो त्यता घाँस।
अँ खायो, अगाएको छ।
होस् म हाल्छु जा त्यो बाख्राहरू खोल्छु।
अँ ल म चाहिँ साथी हो अहिले चाहिँ बेलुकाको टाइममा धानमा दबाई हान्नु आएको छु होइन आफ्नो बारीमा चाहिँ। सो बेलुकाको टाइममा अब पँधेराहरू धेरै बस्छ, सो त्यसको लागि चाहिँ अब पँधेरालाई मार्नुको लागि चाहिँ दबाई मार्नुको लागि आएको होइन। सो त्यस्तै हो, के भन्नु अब तपाईँहरूलाई हाम्रो गाउँको होइन स्थिति अब यस्तै हो कि धानमा दबाई हान्दै होइन। सो दबाई पनि हान्नु किन पर्छ भन्दाखेरि अब राम्रो फल दिनु थाल्यो भने त्यसमा किराहरू धेरै पर्छ नि त होइन। सो जस्तो कि अब राम्रो चिज केही छ भने त्यसको पछाडि काँडा हुन्छ भनेको थियो होइन, त्यही हो साँच्चै साथी हो। सो त्यस्तै हो हाम्रो पनि पत्थरमा आएर अब यसरी नै दबाई हान्नुपर्छ, किनकि राम्रो फल दिएको छ धानमा। सो बेलुकाको टाइममा आएर मारेको, किनकि बेलुकाको टाइममा किराहरू धेरै बसिन्छ होइन। सिम्पल कुरा साथीहरू, जे चिजमा पनि भमरा लाग्नु मतलब मुमकिनै छ होइन। जे चिज पनि राम्रो छ त्यसको पछि केही न केही चिज हुन्छ, अरू जे चिजमा पनि अब भमरा त घुम्छ होइन, जस्तै कि धानमा अब पदे किरा घुम्छ होइन। सो त्यस्तै हो मान्छेको जुनी पनि साथीहरू। मैले चाहिँ एक्चुअलमा चाहिँ धानतिरको भनेको होइन, अब बुझ्नेहरूले चाहिँ बुझिहाल्छ होइन। अरू मान्छेहरूले भनिन्छ कि कोही कोहीले म यस्तो गरिदिन्छु त्यस्तो गरिदिन्छु, साथी हो यति असम्भव छैन कि गरिन्छ भनेर होइन। आफ्नो बाबाआमा आफ्नो दाजुबहिनी साथीहरूको पनि मुख हेर्नुपर्छ होइन, मुखले भनेर एक्ला हुन्न केही चिज गरिदिन्छु भनेर होइन। मैले चाहिँ मतलब यो एक्चुअलमा चाहिँ उ त्यसले भनेको होइन, लेकिन मैले चाहिँ यो अर्को डिजाइनले भनेको होइन साथी हो। किनकि कोही कोही मान्छेहरू हुन्छ अब जस्तै कि मायातिर परिन्छ केहीतिर परिन्छ होइन, म अब यस्तो गरिदिन्छु तिम्रो लागि त्यस्तो गरिदिन्छु, अरे त्यस्तो गरेर केही हुँदैन। जिन्दगीमा के छ, एउटा जिन्दगी मूल्यवान जिन्दगी छ, त्यो जिन्दगीलाई पनि यसरी खेरो फेलेर हुँदैन नि त होइन। सो नेक्स्ट जिन्दगीको लागि अब पाइन्छ कि पाइँदैन कसैलाई थाहा हुँदैन। जो जिन्दगी पाएछ त्यही जिन्दगी अब राम्रोसित सुधार्यो भने आफ्नो जिन्दगी राम्रोसित जान्छ, काटिन्छ होइन। सो मान्छेहरू भन्छ कि अब म यो गरिदिन्छु त्यो गरिदिन्छु, त्यस्तो गरेर के पाइन्छ होइन, केही त पाइँदैन। आफ्नो नोक्सान अरू कसको नोक्सान हुन्छ, कसैको त नोक्सान हुन्न होइन साथी हो। सो त्यस्तो चाहिँ कहिले पनि भुलेर नगर्नु। अब जसले पनि हेरिन्छ भिडियो सिडियो होइन, बुझिन्छ। सो त्यस्तो चाहिँ कहिले पनि गल्ती चाहिँ नगर्नु है साथी हो, किनकि मैले धेरै देखेको छु, धेरैपल्ट सुनेको पनि छु त्यस्तो चिज चाहिँ। लेकिन त्यस्तो चाहिँ कहिले पनि भुलेर पनि नगर्नु, किनकि जस्तो कि तपाईँहरूलाई थाहै छ घाँसको पत्ता हमेसा सिजन आएपछि झरेर जान्छ, किनकि घाँसलाई पनि थाहा छ कि अब मेरो टाइम आइसक्यो अब होइन। सो नेक्स्ट टाइम मलाई अलिक राम्रोसितले नयाँ निस्किन्छ भनेर त्यस्तै मान्छेहरूले पनि अनुभव गरेर अरू मान्छेको जिन्दगी पनि त्यसरी नै सुरुवात गर्नुहोस् होइन। किनकि अब मान्छेले भनिन्छ कि अब म साँच्चै भनेको कसम खाइदिएको यस्तो गरिदिन्छु त्यस्तो गरिदिन्छु, त्यस्तो गरेर केही पाइँदैन साथी हो। सो त्यसको लागि चाहिँ घाँसलाई हेरेर आफूले सबक सिक्नुपर्छ। घाँस त सालै सालमा पत्ता फेरिन्छ नि, मान्छेले पनि त्यस्तै फेर्नु सक्छ। किनकि अब तपाईँ राम्रो छ भने सबै कुछ राम्रो हुन्छ होइन, आफ्नो मन खराब गरेर बस्यो भने केही चिज राम्रो हुँदैन। त त्यस्तै हो, धान पनि त्यही हो। हेर्नुहोस् है, आफ्नो राम्रो मनले दबाई हाने पनि राम्रो फल दिन्छ, अरू यसमा किरा पनि बस्नु दिँदैन होइन। सो अब उनीहरूले पनि आफ्नो मनलाई राम्रोसँग राख्यो भने त्यसमा किरा पनि भन्किँदैन होइन साथी हो। सो यो चाहिँ एउटा सानो कुरा भनिदिएको तपाईँहरूलाई। अब धान मार्दा मार्दै होइन, अब बेलुका पनि भइसक्यो, रात पनि परिसक्यो, जुन निस्किसक्यो होइन। भिडियो त मैले अपलोड गरिसकेँ, अब चाहिँ गएर खानासाना खानुपर्छ। अनि त्यसको बादमा चाहिँ अब के के गर्नु छ भिडियो एडिटहरू त्यो पनि गरिन्छ होइन। धानमा चाहिँ यो डब्बा चाहिँ बाँकी रह्यो, अब भोलि त्यसलाई हान्नुपर्ने होइन। धानमा मारेको भन्दा बेसी दबाई त आफ्नो खुट्टामा परेछ होइन। पछाडिदेखिबाट थुप्रै पानी ढुकेर हेर्नु न कस्तो भइरहेको छ। अनि सो त्यसको लागि अहिले चाहिँ म फटाफट धोइसकेर खुट्टाहरू पनि धेरै चिलाउँदैछ नि त होइन, फोन पनि चार्ज गर्नु छ। सो अब चाहिँ फटाफट गएर चार्ज गर्नुपर्छ होइन साथी हो। साथी हो नुहाएर त आएँ होइन, ज्वरो पनि आएर थियो दिउँसो चाहिँ अलिक ट्याब्लेट सेब्लेट खाएर राम्रो भयो। अनि अहिले चाहिँ खाना खानुको लागि बसेँ होइन। यहाँ चाहिँ रहेछ दादाले ल्याएको अहिले भर्खर आलु चप अनि कच्चुको सब्जी होइन। यहाँ चाहिँ हेर्न मलाई हिर्काएको अरे हेर्नु त नानीले, आमामामा किन हिर्काएको मलाई। दबाई मारेर चाहिँ खुट्टा यति साह्रो चिलाएको छ कि साथी हो, के भन्नु तपाईँहरूलाई, पुरा चिरिक चिरिक नसहने खालको त्यस्तो खालको चिलाउँदैछ, पुरा पोल्दैछ पनि होइन। तेल पनि लगाइदिन्छु अनि खानासाना खाएर चाहिँ रेस्ट गर्नुपर्छ होइन।
गतरका अलिक भुस कम्ती भयो, त्यत्रो भुस लगायो भने त त्यो खाएर आउँदा त्यो मासु त खाँदैन है। त्यो यहाँ राखिदियो उता दुःख छ। यिनीहरूले।
आजको दिन साथीहरू मेरो ब्लगमा यति साह्रो केही पनि थिएन होइन, एकदम नर्मल सिम्पल छ ब्लग थियो। सो खानासाना पनि खाइसक्यौँ होइन, अरू खानासाना खाइसकेर अब सुत्नुको लागि रेडी भएको थिएँ, लेकिन सर्दी लागेर पानी नाकबाट चुन थाल्यो नि त। अनि त्यसको बादमा चाहिँ मैले लसुन पोलेर एउटा पट्टी गोटा खाइदिएको छु। अब सुतेपछि थाहा हुन्छ, लेकिन आत्मा दर्द छ होला थाहा छैन, त्यही माथि नुहाइदिएँ नि त। सो धान मारेर आउँदाखेरि यस्तो साह्रो चिलायो, यति साह्रो चिलायो। सो त्यसको लागि म चाहिँ नुहाइदिएँ। अनि अहिले चाहिँ अब सुत्नुको लागि रेडी छु। बेसी टाइम पनि भएन है अहिले चाहिँ। यहाँ हेर्नुहोस् त है, 7:30 हुँदैछ। अब म चाहिँ ओछ्यानतिर लाग्नुपर्छ किनकि अलिक सन्चो लागेको छैन होइन साथी हो। सो तपाईँहरूसँग अब नेक्स्ट ब्लगमा भेटौँला। आजको भिडियो कस्तो लाग्यो? यति साह्रो त राम्रो त तपाईँहरूलाई पनि लागेन होला होइन। सो सानो भिडियो एकदम सर्ट, सो त्यसको लागि बेसी नै अभारै बोलेको भिडियो थियो होइन। सो अब तपाईँहरूसँग नेक्स्ट ब्लगमा भेट्ने, सबैजनालाई सी you, bye bye.